हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ माघे सङ्क्रान्ति हो साथीहरू। हजुरहरू सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ, मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ साथीहरू। अनि हजुरहरू चाहिँ कसरी माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होला, कमेन्ट गर्दै हुनु है। अनि तर यो भ्लग चाहिँ माघे सङ्क्रान्ति पछि चाहिँ आउँछ है। अनि मैले चाहिँ भर्खर यहाँ पूजाहरू गरिसकेँ साथीहरू।
मम्मीले यहाँ बटुक बनाउँदै हुनुहुन्छ। यहाँ यति पाकेको छ अनि फेरि यहाँ अझै पाक्दैछ। म खाएको भर्खर, कति मिठो थियो।
एक किलो नि।
पीस बड़ा बड़ा है। कल तो कितना छोटा छोटा पीस था।
मीडियम साइज है, लेग पीस बड़ा, ठीक है।
परसों तो कितना अच्छा ही नहीं था पीस।
देख लो, चेक कर लो।
साथीहरू, म चाहिँ यहाँ गोर्खा अचार बनाउँदैछु। मैले चाहिँ यहाँ उसनीको मटर, आलु अनि मुला प्याज काटेर धनियाँ पत्ता राखेर अनि यो तिल भुटेर पिसेर तिलको छोप पनि लगाएको छु। अनि त्यसपछि अनि यहाँ चाहिँ तेलमा मेथी र अनि फेरि हरियो खुर्सानी पड्काएर अनि बेसार पनि राखेर अनि यहाँ मैले झैँ पारेर झानेर चाहिँ अब म यसलाई चाहिँ मजाले मिक्स गर्छु साथीहरू हातले। र साथीहरू, अब चाहिँ स्वाद अनुसार नुन पनि राखेँ ल। त्यसपछि अनि लेमन राखे पनि हुन्छ है, कागतीको रस राखे पनि हुन्छ। मैले चाहिँ यो चुक राखेँ है। आफ्नो स्वाद अनुसार चाहिँ यो चुक राख्नुपर्ने हुन्छ। साथीहरू, यहाँ चाहिँ हामीहरू माघे सङ्क्रान्तिको खाना खान लागिरहेको छौँ। बुढा, ह्याप्पी माघे सङ्क्रान्ति भन्नु नि त। अहिले यति बेला आएर चाहिँ खाना खाँदै बल्ल।
ह्याप्पी माघे सङ्क्रान्ति अनि thank you बुढीलाई, त्यति धेरै आइटम मलाई माघे सङ्क्रान्तिको स्पेसलमा दिनमा बनाइदिएको, तर म अब बिजी भएर आउनु पाएन, सरी त्यसको लागि। Thank you so much पुरा आइटमको लागि है।
मिठो छ खिचडी र अनि मासु।
खिचडी, सेलरोटी, अनि फेरि श्रीखण्ड, गोर्खा चटनी, बटुक अनि यो के भन्छ यो लड्डु, तिलको लड्डु।
भुजाको लड्डु। यो त किनेको हो।
सब।
अनि त्यसपछि त्यो खाएपछि यो के अरे बटुक र अनि त्यो लड्डुहरू टेस्ट गर्नु। अचार खानुहुन्न र? हजुरलाई त अचार दिनु बिर्सेको रहेछु मैले।
साथीहरू, मैले चाहिँ दिनमा हस्बेन्डलाई चाहिँ खाना खान कति बजे आउनुहुन्छ भनेर सोधेको थिएँ। अनि हस्बेन्डले चाहिँ म खाना खान आउन्न, अहिले एकैचोटि म राति आउँछु भन्नुभयो। अनि त्यसपछि चाहिँ बाबुहरूको पनि स्कुल छुट्टी थिएन, स्कुल थियो है। अनि यहाँ चाहिँ छुट्टी हुँदैन माघे सङ्क्रान्तिको बेलामा, स्कुल नै हुन्छ। अनि त्यसपछि बाबुहरू स्कुल गए। अनि मैले फेरि दिनमा त्यो उस बनाएको थिएँ, बटुक बनाएको थिएँ होइन।
अनि त्यसपछि बटुक अनि फेरि खिचडीहरू बनाएको थिएँ। अनि तर हस्बेन्ड आउनुभएको थिएन, अनि त्यही भएर चाहिँ हामीले मात्र खायौँ। अनि त्यसपछि फेरि मैले साँझ फेरि गएँ चिकन पसलमा गएर अनि चिकन ल्याइदिएँ, किनकि मङ्गलबारको दिन चाहिँ मैले फेरि मासु खान्न। अनि त्यही भएर फेरि हस्बेन्ड बाबुहरूले खानु होला भनेर चाहिँ खिचडीसँग खानु होला भनेर चाहिँ फेरि खिचडी बनाएँ। साँझ पनि फेरि खिचडी बनाएँ। अनि अचार चाहिँ दिनमा बनाएको थिइनँ, अनि साँझ चाहिँ अचार बनाएँ, खिचडी बनाएँ, मासु बनाएँ होइन। अनि अलिकति फेरि ब्राउन फ्राई गरेँ। अनि अरू चाहिँ केही पनि गरेन, त्यति नै। अनि अरू सेलरोटी बटुकहरू त छँदै थियो, अनि तिलको लड्डु, भुजाको लड्डुहरू, अनि त्यति खाना बनाएँ। अनि हस्बेन्ड पनि आउनुभयो। अनि आइसकेपछि चाहिँ अहिले यहाँ हामी चाहिँ राति 9 बजे खाना खाँदैछौँ।
चाहिँ मैले खिचडी अनि गोर्खा अचार खाँदैछु। अनि बुढाले चाहिँ खिचडीहरू खाएर चाहिँ यो खाँदै हुनुहुन्छ है, सेलरोटी लड्डुहरू खाँदै हुनुहुन्छ। मैले चाहिँ आज मङ्गलबार मासु खान्न नि त, त्यही भएर चाहिँ अचार र अनि खिचडी खाँदैछु। यो खानुहुन्न, यो पनि त खानु एउटा झिकेर। कस्तो छ, मिठो छ? साथीहरू, यहाँ चाहिँ खिचडी बचेको छ यति धेरै है। यो चाहिँ भोलि खाना हुन्छ खिचडी। कस्तो मिठो भएको छ साथीहरू, भोलि तताएर खानुहुन्छ। त्यसपछि यहाँ मासु पनि बचेको छ, यो पनि भोलि तताएर खानुहुन्छ है। यस्तै राख्ने हो, भाँडासँगै तताएर खानुहुन्छ भोलि। भाँडासँगै राख्ने हो, यो भाँडा माझ्ने होइन, यस्तै राख्ने हो, भोलि तताएर खाने। साथीहरू, अनि खानासाना खायौँ हामीले चाहिँ, अनि मिठो भयो है खिचडी चाहिँ। अनि चाहिँ हजुरहरूले पनि माघेसंक्रान्ति राम्रोसँग मनाउनु भयो होला, मकर सङ्क्रान्ति साथीहरू। अनि अब चाहिँ यो भुजाको लड्डु टेस्ट गर्नुपर्छ, भुजाको लड्डु खानुपर्छ। मैले चाहिँ भुजाको लड्डु चाहिँ किनेर ल्याएको, झन्झट हुन्छ बनाउन भनेर चाहिँ, अनि झन्झटै भयो कि बनाउन जाडोमा। अनि त्यसपछि चाहिँ यो तिलको लड्डु र भुजाको लड्डु चाहिँ पुरा यसको चाहिँ यस्तो बजार लागेको छ साथीहरू नि, त्यहाँ बाहिर गेट बाहिर चाहिँ पुरा स्टलै स्टल लागेको छ कि। जसको जसको दोकानमा नि अब दुई दुई ठाउँ त एकदम एकदम भेराइटी भेराइटीमा चाहिँ बेचेको छ, दुई दुई जग्गा ओल्तिर पोल्तिर चाहिँ। अनि अरू अरू फेरि त सो जुन पनि पसलहरू हुन्छ नि, अनि जस्तो किराना माल पाउने, सबै ग्रोसरी सोपहरू, सबै सामान खानेकुराको सामान पाउने हुन्छ नि, त्यस्तो त्यस्तोमा नि बेच्न राखेको छ। अनि दुईवटा फेरि यस्तो स्टल छ, यता र यतापट्टि र यतापट्टि, अनि तिनीहरूले एकदम भेराइटी भेराइटीमा बेचेको छ। अनि सबैले त्यो किनेको छन्। अनि त्यही भएर चाहिँ किनेर बनाउनु भुजा, अनि यो भुजा र अनि गुड किनेर बनाउनु र अनि यो रेडिमेड किन्न कति रेडिमेड किन्नै उस सजिलो जस्तो लाग्यो कि। एकदमै उमा यस्तो डब्बा डब्बा पनि छ, अनि फेरि प्याकेट प्याकेटमा नि छ। अनि यो तिलको लड्डु सेतोमा नि छ, कालोमा नि छ। अनि फेरि यस्तो पिस गरेर सेप सेप काटेको हुन्छ नि पिसहरू, त्यस्तोमा पिसमा नि छ, एकदम भेराइटी भेराइटीमा छ। अनि यो पनि त्यस्तै पिसमा पनि छ, यस्तो गोलो गोलो लड्डुमा नि छ। अनि त्यसपछि फेरि त्यो गुडमा फेरि उस राखेको हुन्छ नि, मुमफुलीहरू राखेर बनाएको गोलो गोलो यस्तो यस्तो छ भेराइटी भेराइटीको। अनि सबै कुरा छ। अनि ममफुलीहरू जे भन् त्यही छ। अनि त्यो देखेर सबैले त्यही किनेर खाइरहेछन्। अनि त्यही भएर चाहिँ मैले पनि किनेरै लिएको, बनाउनुभन्दा किने उस जस्तो लागेर चाहिँ मैले तिलको लड्डु खान पनि भ्याएन क्या साथीहरू। आज म आज धेरै बिजी थिएँ दिनमा। आज फेरि घाम लागेको थियो कि साथीहरू, 2 दिन घाम नलागेको हिजो अस्ति, आज घाम लागेको हुनाले म अलिक बिजी भएँ। घामसाम लागेपछि म लुगा धुन गएँ, बटुक बनाउने, यताउति के के गर्ने, यताउति गर्दा गर्दा म व्यस्त भएँ। खिचडीसँग चाहिँ मासु मिठो हुन्छ नि त, अनि त्यही भएर चाहिँ बाबुहरूलाई हस्बेन्डले चाहिँ खानु होला भनेर ल्याइदिएको। अनि मैले साथीहरू अघि म पसल गएको थिएँ, अनि त्यसपछि मैले हेर्नु यस्तो टप लिएर आएको छु, मैले लगाइ पनि सकेको छु, कस्तो राम्रो लागेर लिएको कि। 30 रुपियाँमा लिएर आएको, 30 रुपियाँमा। कस्तो लागेछ? सिम्पल छ न, हल्का छ, सिम्पल। मेरो कान रित्तै भएको थियो कि त्यो ऊ भएर एउटा कता हराएछ अनि एउटा मात्रै थियो, अनि त्यही भएर चाहिँ कान रित्तै भएर लामो समयदेखि चाहिँ म कान रित्तै भएर बसिरहेको थिएँ। अनि अरू गरुङ्गो गरुङ्गो फेरि लाउनु मन लाग्दैन, अनि त्यही भएर चाहिँ म अलिकति फुर्सद पाएँ भने चाहिँ गएको बेलामा चाहिँ लिन्छु भन्ने सोचेको थिएँ, तर जाडोले गर्दा म मरेकाटी हिँड्न मन लाग्दैन बाहिर। अनि तर चाहिँ फेरि हस्बेन्डले नभ्याएको हुनाले चाहिँ मै जानु परेको छ हिजो आज फेरि। त्यही बेलामा चाहिँ यसो सट्ट पसेर चाहिँ लिएर आएको है फेन्सीबाट। यहाँ चाहिँ तरुल पाइन्न साथीहरू होइन, अनि तरुल नपाएर चाहिँ यो सक्खरखण्ड खानुपर्ने हुन्छ होइन, सक्खरखण्ड मात्रै पाइन्छ अनि तरुल चाहिँ पाइँदैन। तरुल चाहिँ म घर गएको बेला मात्रै खान्छु, यहाँ चाहिँ खान पाइँदैन। तरुलै नपाइने कि कस्तो होला होइन, तरुल नखाने भएर होला नि, यहाँ खोज्दा पनि पाइँदैन। अनि त्यसपछि मैले यही सक्खरखण्ड खान्छु। अब खाऊँ है त, माघे सङ्क्रान्तिमा अब तरुल खाने सक्खरखण्ड खाने हो नि त, त्यही भएर। गुलियो छ गुलियो। मेहनत गरी गरी यत्रो टाइम खर्च गरी गरी बनाउने अनि खानु परेन त साथीहरू। अनि बनाउने बेलामा त मैले भ्लग गर्नै पाएन बिजी भएर। अनि त्यसपछि के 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 यताउति गर्नु पर्यो है, अनि त्यही भएर बिजी भएर केही गर्न पाएन। त्यही भएर मेरो भ्लग त कम्प्लिट गर्नु पर्यो नि त साथीहरू होइन। अनि त्यसपछि चाहिँ अब म चाहिँ यो बटुक टेस्ट गर्छु है। अनि खान त खाएको मैले अघि, तर अब चाहिँ मजाले यसरी बसेर खानुपर्छ नि त। चटनी के साथ खाएंगे, बटुक खाएंगे। यो चाहिँ मैले मासको दाल खुर्सानी राख्ने बिर्सेछु साथीहरू। अदुवा र नुन अनि बेसार मात्रै राखेको हो, अदुवा नुन बेसार मात्रै राखेको हो न। अघि तातोमा झन् कस्तो मिठो थियो, झुरुम झुरुम क्रिस्पी क्रिस्पी थियो। भर्खर पनि मिठो छ, तर अघि मिठो थियो। बाबुहरूले त thank you mummy thank you गरे। बाबुहरूलाई पकौडा मनपर्छ नि त, त्यही भएर पकौडा जस्तो मानेर मिठो मान्यो। सेलरोटी चाहिँ अचारसँग खाऊँ है। वाउ, पेट फुल भयो साथीहरू माघे सङ्क्रान्तिको खानेकुरा खाएर। अब चाहिँ भुजाको लड्डु खान्छु लास्ट होइन। जाडोमा गुड खानुपर्छ साथीहरू, गुडले गर्मी गर्छ शरीरलाई।
साथीहरू नमस्ते, आज चाहिँ अर्को दिन हो। अनि मैले हिजो भ्लग चाहिँ कम्प्लिट गरेको थिएन नि त राति, अनि त्यही भएर चाहिँ आज म फेरि कन्टिन्यू गर्दैछु। र आज चाहिँ मैले चाहिँ यहाँ खाना खान लागिरहेको छु। खानामा चाहिँ मैले खिचडी, अचार अनि मासु लिएर खान लागेको है। अनि हस्बेन्ड चाहिँ खाना खान आउनुहुन्न अरे होइन, अनि हिजो पनि दिनमा आउनुभएको थिएन, अनि आज पनि आउनुहुन्न अरे अहिले। त्यही भएर चाहिँ म अहिले खाना खान लागेको छु। दिनको खाना 1 बजेको छ। खाना खान्छु पहिला सुरु ल, तातो तातो चाहिँ राम्रोसँग घाम पनि लागेको छ है, टलक्क परेर। अनि न्यानो छ साथीहरू। यहाँ चाहिँ पानी लिएको छु, तातो पानी। ल अब चाहिँ म खान्छु है, इन्जोय गर्नु पर्यो धुपमा बसेर चाहिँ, घाममा बसेर खान्छु पहिला सुरु। साथीहरू मैले चाहिँ यहाँ आज मगर ड्रेस लगाएर फोटो खिच्नु पर्यो। हिजो त भ्याएन माघे सङ्क्रान्तिको दिनमा, आज चाहिँ फोटो खिच्नु पर्यो। अनि एउटा दुईवटा रिल्सहरू पनि बनाउनु पर्यो भनेर चाहिँ यहाँ ड्रेस निकालेको, सबै कुरा त निकालेँ। अनि चाहिँ ब्लाउज नभेटाएर दराजमा खोज्दा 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 अनि नभेटाएर चाहिँ अर्को रुममा गएर पनि खोज्दा खोज्दा बल्ल अर्को रुमको चाहिँ पलङ मुनि हेरेको, पलङ मुनि चाहिँ झोलामा राखेको रहेछु ब्लाउज। अनि किन राखेको, त्यति बेला राखेको रहेछु, अस्ति नै प्रोग्रामबाट आएपछि है, थाहा भएन किन राखेको थिएँ। अनि चाहिँ अब बाबुको बस आउने बेला छ एकछिनमा फेरि, त्यही भएर फेरि अब 10-15 मिनटमा चाहिँ बाबुको बस आउँछ, त्यही भएर पहिला बाबुलाई लिएर आउँछु, सानो बाबुको बस आउँदैछ। फेरि यहाँ चाहिँ मैले लुङ्गी निकालेको छु, अनि त्यो ब्लाउज भइहाल्यो। अनि चाहिँ यो फेरि घलेको हो, अनि यो पोटे, अनि फेरि हम्मेल रेडी गरेर राखेको छु।
हेलो साथीहरू, अहिले चाहिँ म ड्रेस लगाइसकेको छु है। म कस्तो देखिएछु भनिदिनु होला। जाडो पनि छ।
बल्ल त भयो होइन, बल्ल ड्रेस लगाएर बल्ल राम्रो देखियो। माघे सङ्क्रान्ति मेलैमा पटुकी पनि लगाएको आज त, नजानी नजानी। म चाहिँ अब रिल्स बनाउँछु साथीहरू, एउटा दुइटा है। अनि मेरो रिल्स चाहिँ सर्ट भिडियोमा आउँछ, हेरिदिनु होला। साथीहरू, मेरो आजको ब्लग चाहिँ यहीँ गर्छु। कस्तो लाग्यो ब्लग हजुरहरूलाई चाहिँ माघे सङ्क्रान्तिको ब्लग? लाइक कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि आफ्नो केयर गर्नु होला साथीहरू। Bye bye.